जहाँ भूतसँगै बस्छन् राष्ट्रपति। विश्वका हरेक देशका राष्ट्र प्रमुखका लागि विशेष निवासको व्यवस्था गरिएको हुन्छ। राष्ट्रपतिले राष्ट्र प्रमुखको जिम्मेवारी निर्वाह गर्ने देशमा विशेष भवन बनाइएको हुन्छ भने राज संस्था भएको देशमा राजा रानीका लागि शानदार राजप्रासाद नै हुन्छ। उदाहरणका लागि नेपालका राष्ट्रपति शीतल निवासमा बस्छन्, भारतीय राष्ट्रपति राष्ट्रपति भवनमा, चीनका राष्ट्रपति जोङनानहाई र फ्रान्सका राष्ट्रपति पाले द लेलिजीमा बस्छन्। राज संस्थाको कुरा गर्ने हो भने बेलायती राज परिवार बकिङम दरबारमा, साउदी राज परिवार अल यामामा दरबारमा, बेल्जियन राज परिवार लेकेन दरबारमा बस्छन्। तर विश्वमा एउटा यस्तो देश छ जहाँ राष्ट्रपतिको सरकारी निवासमा राष्ट्रपतिसँगै भूतहरू पनि बस्ने गर्छन्। ती भूत त्यस त्यसका पूर्व राष्ट्रपतिका हुन् भन्ने मान्यता रहेको छ। के तपाईलाई यो देशको नाम थाहा छ? अमेरिकाको राष्ट्रपति भवन ह्वाइट हाउसमा भूत रहेको दावी गरिएको छ। डेली स्टार न्युज वेबसाइटका अनुसार अमेरिकी राष्ट्रपतिको निवासमा भूतको पनि बास छ। यो पत्याउन पक्कै सजिलो छैन, तर त्यहाँ काम गर्ने मानिसहरूले ह्वाइट हाउसमा भूत घुमेको आफूहरूले देखेको दावी गरेका छन्। अमेरिकामा हालै सम्पन्न निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भइसकेका छन्। उनले राष्ट्रपतिका रूपमा त्यही ह्वाइट हाउसमा बस्नुपर्ने हुन्छ। यद्यपि ट्रम्पले यसअघि पनि राष्ट्रपतिका जिम्मेवारी सम्हालिसकेका छन्। ह्वाइट हाउसका विभिन्न भागमा अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको आत्मा देखेको दावी गरिएको छ। सन् 1865मा फोर्ड थिएटरमा उनको गोली हानी हत्या भएको थियो। सन् 1942मा नेदरल्यान्डकी महारानी विलेमिना ह्वाइट हाउसमा बसिरहेकी थिइन्। राति अचानक उनले आफ्नो कोठामा ढोका ढकढकाएको आवाज सुनिन्। ढोका खोल्ने बित्तिकै अब्राहम लिङ्कनको भूत अगाडि उभिएको थियो। उनीसँगै बेलायतका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले पनि ह्वाइट हाउसमा लिङ्कनको भूत देखेको दावी गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनको कुकुर रेक्सले पनि लिङ्कनको सुत्ने कोठा देख्दा भुक्ने गर्दथ्यो र रहस्यमय रूपमा कोठाभित्र पस्ने गर्दथ्यो। सन् 1841मा 32 दिनसम्म अमेरिकाका राष्ट्रपति रहेको विलियम हेनरी ह्यारिसनको भूत पनि ह्वाइट हाउसमा देखिएको छ। सन् 1841मा निमोनियाको कारण उनको निधन भएको थियो। मानिसहरू ह्वाइट हाउसमा ह्यारिसनको रहस्यमय आवाजहरू सुनेको बताउँछन्, जुन भायोलिनको थियो। यो पूर्व राष्ट्रपति थोमस जेफरसनको भूत मानिन्छ। उनी 1801 र 1809 को बीचमा राष्ट्रपति भएका थिए।